यो चाहिँ हाम्रो सिद्धुवाको भ्यू हो। यस्तो देखिएको छ सिद्धुवा बजार। यो हाम्रो तलको गाउँ। अनि यतातिर चाहिँ हिलटप डाँडा। अनि यो चाहिँ भाइरल रोड जस्तै देखिन्छ है। मेरो लागि त भाइरलै हो। भाँडा जस्तो भाँडो होइन, टोपी घोप्टाएको जस्तो देखिन्छ हौ हेर्दाखेरि त, शेर्पाले लाउने टोपी जस्तो। हाम्रो दिदी आउँदै हुनुहुन्छ यताबाट। यस्तो रमाइलो दिन भयो आजदेखि चाहिँ। तर पनि पानी परेर यस्तो शीतै शीत छ है, शीतै शीत छ। हिँड्नु चाहिँ गाह्रै छ। हामी ठुलो मान्छेलाई चाहिँ हिँड्नु सजिलै छ। डाँडादेखि ओह्रालो झर्दै हुनुहुन्छ दिदी पनि
भनेको बोल्नु होइन, कहिले आएको थियौ भने ए कता टाढै होइन, यतै घुम्नु हिँडेको यहाँ माथि कुवार घुम्नु।
फोनमा। हिजो जाँदाखेरि चाहिँ हामी जाँदाखेरि चाहिँ पुरै पानी परिरहेको थियो यता। आज चाहिँ पानी परेको छैन। अनि अघि भर्खरसम्म पानी परिरहेको थियो, भुइँ पनि भिजिरहेछ। बसहरू आउने क्रम जारी नै छ यता।
खिच्छु त मोबाइल त्यो
हाम्रो यो चाहिँ विदाउट एडिट पस छ। दिन राम्रो छ। अब हामी माथि उहाँ माथिनिर पुग्दासम्म चाहिँ दिनले साथ दिन्छ जस्तो लागेन। 2 मिनट मात्रै उग्रिन्छ।
उग्रिँदैछ उग्रिनु त है।
सिद्धुवा त देखियो नि।
माथि अस्तिको ठाउँमा पनि राम्रै आउँछ है।
अस्तिको ठाउँमा आज त झन् खतरै।
अँ
उरुनिमीहरू पनि अहिले आइपुगिराखेको फेरि 2 बजे पछाडि मात्रै उहाँहरू त बिजी खुब फ्री।
अँ फेरि नै आएको छैन।
सबैको लुगा सुकाउने दिन आएछ। लुगा हेर्नु न, आम्मा लुगाको भारी सुकिरहेछ यता। हाम्रो घरमा जस्तै भएछ। पहिला यहाँ चाहिँ पिङ्क डाँडा थियो। यता फर्केर हिँड्छु म। पेट्रोल पम्प आइपुग्यौँ फेरि पनि। भाइरल रोड पनि पुगिन्छ जस्तो छ।
कहाँ
जे भाइरल रोड नि।
आँखालाई अहिलेसम्म दुखिरहेको छ, त्यो आँखालाई अहिलेसम्म
हजुर मामा बाई बाई। शान्ति मामा जाँदै हुनुहुँदो रहेछ। बाइकको मालिक मामा भन्दै र अर्को दाइ खतरै खतरै डाइलग हानेर गयो है।
मान्छे भन्दै
अर्को अघिको दाइ
ए अहिलेको
डर लागेर म त।
ओठ मुख सुकिरह।
हिलटप डाँडा सिएमएस होटल चाहिँ यहाँ उयो कलाकारहरू आउँदा बस्ने ठाउँ है।
पछाडि पो राम्रो छ है कटेज बनाउनु
हो, राम्रो आउँछ।
राम्रो आउँछ।
अनि के खानु छिरेको भन्दैन,
छौँ यसो
के खानु छिरेको भन्दैन।
भन्दिनँ
हजुर
तपाईँहरूको गाउँ भाइरल बनाउन आएको।
भरे फर्किँदा जाउँ न, चिया खानुपर्छ नि ल।
मोबाइल त हिजै डकार आयो होइन,
मोमो त नखाने अब अलिक दिन, धेरै दिनसम्म। शुक्रबारे जाने बाटो आज चाहिँ राम्रो देखिरहेछ। म्याङलुङ 38 किलोमिटर, शुक्रबारे 9 किलोमिटर। धुपीको बोट पनि छ, 3टा डाँडा। के छ दाइ, सन्चै हुनुहुन्छ? यहाँ माथिसम्म गर्मी पो भयो त हौ नि। ल ज्याकेट लाएर गर्मी पो भयो हामीलाई त।
घाम लाग्यो नि त।
हिजो त यो माथि पनि हाइनेक
यो माथि पनि थियो नि, तर सेतोमै राम्रो आएको छ लुगा चाहिँ।
हो मेरो। ए
होइन फोटो भिडियो
दिदीको नि त सेतै छ नि त नि।
सेतो सेतै छ। अर्को थियो कलरवाला, त्यो लगाएको होइन भने चाहिँ यही कलर।
अर्को दिनमा फेरि कलदरवाले आउँदै त दिन उग्रिन्छ कि। टेम्पोमा आएको भए चाहिँ एकैछिनमा आइन्थ्यो है। अँ नानी पनि लिएर आउनुपर्छ। आज चाहिँ यस्तो बाटो पुरै हिलो छ, त्यही भएर हामीले हिँड्दै हिँड्दै आउनुपर्ने। अनि नल्याएको बच्चालाई अब अर्को दिनमा चाहिँ। आम्मामा कोपी त कति धेर बोक्नु भएको नि। बाटो उहाँ ए वाल लगाइछ है।
त्यो लगाएको रहेछ मात्रै देखेकै थिएँ।
अस्ति त्यता भत्किरहेको थियो, हेर्नु न दिन धुमेको फेरि। मातृ तथा नवशिशु कार्यक्रम भाइरल रोडमा पनि पुगिसक्यौँ। आयौँ यतातिर डम्मरेहरूको घर आइपुगेछ। ल सिन पनि दामी देख्यो।
गर्मी पो भयो।
म त झन् हुरुक्कै पो हुनेछ त हौ। आया सिएमएस राम्रो छ अरे दिदी। यता के फलिरहेछ हौ यस्तो? के फलेको नि यस्तो?
ठुलो कि
फुल हो र?
मलमा आउने झार हो।
झारलाई त यत्रो अनि थाङ्ना लगाइरहे होइन होला फुल त। कुखुरा पालन रहेछ यता चाहिँ, हाँस पनि रहेछ। सुतिरहेछ घाममा, कति खुसी भयो होला है उनीहरू पनि। डम्बरेहरूकै होला।
होइन यो
मटरबारी पो बनाइछ यता पनि। यो चाहिँ हाम्रो भाइरल रोड। अस्ति पनि यहीँ टिकटक बनाएको, अस्ति चाहिँ हामी पानी झरीमा बनाएको, आज चाहिँ छाता पनि चाहिँदैन। यो चाहिँ हाम्रो साथीको घर, यता गङ्गाहरूको घर, उता कसको घर थाहा छैन। ओहो ऊ त बादल सट्टै जानु भने त।
हामी यहाँ
ओ यहाँ हेर्नु गएको।
हरिसेवाकोमा आउन।
कस्तो राम्रो देखेको यो घर त, हेर्नु न। ओहो यो भन्दा नि यो घर राम्रो देख्यो है मजाले
कलरले
कलरले। अँ वाउ, के गर्दै हुनुहुन्छ?
के गर्दै हुन्छ हौ?
दिदीको
भर्खर खानुभएको?
फुपू त्यता हुनुहुन्छ।
ए यहाँ
यो घर यस्तो राम्रो बनाएको छ।
ऊ त्यहाँ फलाइजाउँ
ला दिन त कुहियो त,
त्यहाँनिर कुहिँदो रहेछ।
तर उग्रिन्छ नि। यी हामी आउँदाखेरि चाहिँ यस्तो बादल पो आइपुग्यो, सँगसँगै बादल आउँछ त हौ नि, के भएको?
यहाँ चाहिँ
अँ ट्र्याक्टरमा आम्मामा कोपी कहाँदेखि ल्याएको यत्रो धेरै कोपी लिएर आउँछ दिया। ए आज यिनीहरू कहाँ गयो भनेर नि। ए हाम्रोतिरबाट चाहिँ यस्तो बन्दाकोपीहरू जान्छ, फुलकोपी जान्छ, त्यही भएर हाम्रो ठाउँमा चाहिँ कोपीको स्तम्भ बनाइएको हो। कोपी खेती हुन्छ नि त यता धेरै, सबैभन्दा बढी कोपी खेती होला है। आलु, कोपी, मटर सब सब्जीको त राजधानी नै हो नि हाम्रो ठाउँ त। अहिले चाहिँ सबैतिर खेती उठाइसकेको रहेछ। अब आलु रोप्ने सिजन आउँछ। कुखुरी कहाँ गर्दैछ यताबाट। सिद्धुवा बजार छर्तजोर पार्टी गाउँपालिका 6। भ्रमण गर्नुभएकोमा धन्यवाद। एकदम लाखे है, मेरो कपिराइट लाग्छ है गीतले। भरे 3 भ्युजमा नि कपिराइट। लास्टै बादल लागेको अवस्था नि। हामी चाहिँ यहाँनिरको के भन्छ सानो भ्यू टावर छ, अनि त्यसपछि त्यहाँ गएको त यस्तो पो दिन भयो त। यी दिदीलाई त कुहिरोले ढाकिदियो।
कुहिरो लागेर नि
उग्रिँदैछ फेरि उताबाट।
आउँछ होला, ऊ जाँदैछ। बादल त हामी सँगसँगै हिँडिरहेको छ भनेको। तपाईँहरूसँग कोहीसँग बादल हिँड्छ, हामीसँग त बादल हिँड्छ। दिदी सँगसँगै बादल हिँडिरहेछ नि। ऊ यहाँनिर नै हिँडिरहेछ बादल। कुहिरोमाथि हिँड्नलाई कति मन पर्थ्यो, अनि अहिले चाहिँ कुहिरो नै ऊ खुल्दैछ उताबाट। बादलुको घुम्टोले सिधुवा बजार छोपिँदा ल ल ल ल ल ल ल। ओहो, यहाँ छिर्यो भने त कुरो लाग्छ। ए यसलाई चाहिँ भन्छ कुरो घारी। यस्तो हुन्छ कुरो हाम्रोतिर। लुगामा लाग्यो भने चाहिँ कहिल्यै जाँदैन, त्यो टिप्नै टाइम लाग्छ। यस्तो कुरो घारी हेर्नु होला। यस्तो कुरो पहिला हामीलाई कति लाग्थ्यो लुगाभरि घाँस काट्ने बेलामा, अनि त्यो लुगै बिग्रिन्थ्यो। यता पारी चाहिँ मूर्ति ढुङ्गा। ओ त्यो स्कुलमा नि एकचोटि हामी पढाउनु गएको थियौँ, यो स्कुलमा। त्यहाँ पढाउँदाखेरि चाहिँ 8-10 हजारै कमाइ भएको थियो हाम्रो। जे होस् स्कुलमा पढाउनु मजै भएको थियो त्यो स्कुल। अनि त्यता तल सबै गएको थियौँ। लु खुलो है खुलो। लु कोपी बोकेर आउनुभएछ आन्टी। ए कत्रो भारी लिएर भएको बन्द ए के अरे फुलकोपीको।
के गर्दै के गर्दै हुन्छ?
भ्यू टावरमा त मान्छे बसिराखेको रहेछ।
को कराउँदैछ?
भ्यू टावर आइपुग्यौँ हामी। आम्मामा अन्धेरै भयो त भ्यू टावर आइपुग्दा त। ए ठुलो पो रहेछ त नि, ठुलो पो रहेछ त। भिडियोमा त अलिक सानै जस्तो लागेको थियो। छम टाँसीदिले कोपी ल्याउनु भयो। सानो मान्छेले पनि टन्नै बोक्दो रहेछ नि। अनि अमाइ नि त सानो मान्छेले बोकेको हो नि, बुढी होइन नि।
माथिदेखि होला नि।
कति वर्ष भएर? ए मम्मी जत्रै भइसक्यो। होइन नि, सानै मान्छे हो नि है। ए कत्रो पो बोकाउनु भएछ नि, बोक्नु। ऊ त्यो ऊ यहाँनिर हेर्नु हिँडेको। हजुर छैन, म र आजी मात्रै आएको। सबै ठिकै हुनुहुन्छ छम? ए
अनि युट्युबहरू नै मिनी
कता हो र? ए ल गएको छौँ। दिन पनि उग्रिहाल्यो। पदम सरहरू पो रहेछ त। एकछिन बसौँ न, अनि उनीहरू एन्छ जाजी होला अनि। ल
यो टर्निङदेखि घर
आउँछ होला, अब दिन उग्रिँदैछ यहीँभित्र।
बसौँ न है बरु।
ल ओहो, यता चाहिँ हरिराज खेवाज्यूको चाहिँ यस्तो राम्रो उयो रहेछ, दामी बन्ने छ त हौ। नमस्ते सरहरू सबैजनालाई नमस्कार। नमस्ते दाई,
त्यही अघि मिटे स्वाइनहरू त गएको थिएँ।
टाँसीदिले के के हुनुहुन्छ? ब्लग अपलोड हुँदै रहेछ उता,
बनाउनको लागि
उहाँहरूको ब्लग अपलोड हुँदैछ।
यो एकदम राम्रो ठाउँ पनि छ। मौसम घाम र कुहिरो लुकामारी गरिरहेको ठाउँ। यहाँ चाहिँ के अरे तराईबाट आउनुहुने यहाँका पर्यटकहरूले चाहिँ यहाँ
यहाँ तल चाहिँ अर्को भाइरल रोड हो, घाम नलागेर नदेखेको।
दृश्यहरू बेलुकीतिर भन्नुभयो। यहाँ
ऊ माथितिर जाने
को फाँटहरू पनि चाहिँ मौसम सफा हुँदा चाहिँ देखिने ठाउँ भएको हुनाले यसलाई पूर्ण घरमा
जाउँ अहिले भनौँ।
कस्तो अनि आएको
यो निर्माणमा चाहिँ पालिकाले अझै छिटो
भ्लगमा त नमस्ते भनिराखेको केही छैन झन् है।
भ्यू टावरमा चाहिँ ब्लग के भन्छ उहाँ न्युज अपलोड भइरहेछ, न्युज रिपोर्टिङ भइरहेछ, त्यही भएर हामी माथि लाग्यौँ। यतातिर कुखुरा त झ्यालमा पो बसिरहेछ हौ पर नि, कुखुरा झ्यालमा मान्छे केमा
घरमा यही घाँस काट्यो, त्यही गरेँ, अनि त्यो घरमा
जामा लगाइदिन्थ्यौँ पहिला हामी यो फुलको।
उसले न के गर्नुहुन्छ, न एउटा खोले उठ्छ न हुन्छ न पानी भन्छ जानु।
यता असिमको घर। आन्टी सन्चै हुनुहुन्छ? नमस्ते।
मान्छेले मेरो घरमा
यता घुम्नु आएको, घाम ताप्दै हुनुहुन्छ? ल गएर आउँछौँ। हेर इस्कुस फलेको,
कति लट्टै फल्यो।
आम्मामा इस्कुस त के साह्रो फलेको साँच्चै। लु आम्मामा लट्टा राम्रै छ त नि यो भित्र। आम्मामा त्यो पातले छोपिएर पो त, नत्र कति धेरै न्युज रिपोर्टिङ पो गर्दै रहेछन् नि बाहरू त उहाँहरू त।
यहाँनिर लामी आउँछ
यहीँनिर
मात्रै उग्रिन्छ र अब त।
कस्तो हुन्छ नि।
अनि योभन्दा राम्रो हुन्छ नि अरू जग्गा
अनि सेकुवा खानु चाहिँ अनि हिजो कुहिएको दिनमा जानु पर्यो नि।
त्यही त
आज चाहिँ यस्तो दिन भयो, अघि भर्खर पनि पानी परिरहेको थियो। अहिले त हामीलाई दिदी र मलाई फोटो खिच्न दिएको होला जस्तो छ। अरू निमीको नि कल आएन। अब हामी घर गएको हो नि। पेट त दुख पो हल्लिन्छ त मेरो त। चस्मा लगाएन भने त आँखा पोल्ने रहेछ। एउटै सहारा तिम्रै मायाको, फुल्दछ फुलहरू आफै आफ्नै रहर बनी, डाँडा काँडा पहाड पर्वत सहर बनी बनी, सुन भन न जुन हेर न कस्तो शीतल तिम्रै छायाको, एउटै सहारा तिम्रै मायाको।
कोपी ल्याउनु भएको
घामको फोटो खिचिसकेँ मैले। सागर होइन, हेर न। हिलटपमा आइसकेका छौँ अहिले हामी। एकैछिनमा पुगेर पनि फर्कियौँ। यता चाहिँ हिलटप होटल, यता हाम्रो भाइरल रोड सिएमएस। ए त्यहाँ बनिन्जेलमा त्यो पछाडि जाने।
भनेको सुन्नै छ त।
Anybody there?